तिम्री प्यारी संसारकै सोझी रिसाउँदिन तिमीले न्युन खोजे रानी।
चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले पछिल्लो समय आफूले गाएको लाइभ दोहोरी निकै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफ्नो साथमा आफ्नै श्रीमान गायक शक्ति गोदार आफूले गाएको सबै जस्तो लाइभ दोहोरीहरू आज भोलि बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको जानकारी गराउनुभएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय गीत संगीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफ्नो श्रीमान शक्ति गोदार आफ्नो एल्बम गीत यतिखेर दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको जानकारी गराउनुभएको छ। आफूले गीत संगीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको पछिल्लो समय आफ्नो बिहेपछि नै आफूले निरन्तर गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफूलाई अस्मिता डल्लाकोटी भनेर देश तथा विदेशमा आफू निकै परिचित पनि हुन सफल भएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफ्नै श्रीमती अस्मिता डल्लाकोटी र आफ्नो एल्बमको गीतहरू निकै नै दर्शक श्रोताहरूको मन मुटु बस्दै आएको अन्त लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदाले जानकारी गर्नुभएको छ। अस्मिता डल्लाकोटीको बिहेपछि आफूले निरन्तर लाइभ दोहोरीहरू गाउँदै आएको र अस्मिता डल्लाकोटी र आफ्नो लाइभ दोहोरी सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफूहरूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आज भोलि निकै नै दर्शक श्रोताहरूको मन मुटु बस्दै आएको लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदाले जानकारी गर्नुभएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल गायिका अस्मिता डल्लाकोटीसँग बिहे गरेपछि आफूले निरन्तर लाइभ दोहोरी र विभिन्न एल्बमको गीतमा आफूले भोकल दिँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदाले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले आफूले आफ्नै श्रीमान शक्ति गोदारसँग गाएको लाइभ दोहोरीको केही टुक्काहरू भने आज भोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय गायक तथा सञ्चारकर्मी शक्ति गोदारले नै आफूले पनि गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको पछिल्लो समय आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति कुमार गोदार र गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ।